तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
विशेष गरी आज गोरुबथान प्रेस क्लब अफ गोरुबथानको यहाँ कोभिड भ्याक्सिनेसन कार्यक्रम भइरहेको छ र आज गोरुबथान ब्लकभरिको जति पनि सोसियल मिडिया चालक साथै युट्युब च्यानल अनि त्यसको साथमा प्रिन्ट मिडियाको जति पनि पत्रकारहरू हुनुहुन्छ उहाँहरू सबैजनाले नै आज लगभग 20-22 जनाले यहाँनिर गोरुबथान ब्लक अफिसमा भ्याक्सिनेसन कार्यक्रम भइरहेको छ। र विशेष गरी आजको यस कार्यक्रम हामीले जुन भ्याक्सिनेसन गर्न पाइरहेको छौँ र कालिम्पोङ प्रेस क्लब अफ कालिम्पोङ साथै विशेष गरी हामी रुद्र दाजुको प्रति आभारी पनि व्यक्त गर्न चाहन्छौँ र तपाईँहरूलाई हामीले सिधा यहाँ गोरुबथान ब्लक हेल्थ सेन्टरमा हामीले लगिरहेका छौँ र तपाईँहरू देखिरहनु भएको छ यहाँनिर भ्याक्सिनेसन कार्यक्रम भइरहेको छ। र विशेष गरी हाम्रो जेटिभी जलढका च्यानलका दाजु उहाँलाई पनि हामी दुईवटा कुरा हामी डाउनहिल च्यानलबाट हामी सोधिरहेका छौँ। र आज अब तपाईँ भ्याक्सिन गर्न आउनुभएको छ है, र के भन्न चाहनुहुन्छ तपाईँ र कस्तो प्रकारको तपाईँको दर्शकहरूलाई तपाईँको च्यानलबाट तपाईँको दर्शकहरूलाई कस्तो प्रकारको सन्देश दिन चाहनुहुन्छ?
के विषयमा भन्नुपर्ने?
यही कोभिडकै विषयमा आजको।
कोभिडको विषयमा भन्नुपर्दाखेरि अब जति सक्दो मानिसहरू होइन घरभित्रै बसेर सुरक्षित बसेको राम्रो, किनभने आज एक दिन आज म एकजना सुरक्षित बस्छु भने मेरो परिवारै सुरक्षित हुन्छ र मेरो परिवार सुरक्षित भएपछि मेरो गाउँ सुरक्षित हुन्छ र गाउँ भएपछि सहर पनि सुरक्षित हुन्छ है। एउटा त्यो कुरो। अर्को कुरो जुन प्रकारले यहाँ आज गोरुबथान क्षेत्र हाम्रो गोरुबथान खण्ड क्षेत्रको पत्रकारहरूलाई भ्याक्सिन लगाउने काम हुँदैछ, यो एकदम सराहनीय काम हो है। विशेष गरी सम्बन्धित विभागलाई म धन्यवाद दिन चाहन्छु, किनभने यसरी पत्रकारहरूलाई पनि प्राथमिकता दिनु, एउटा अवसर दिनु एउटा ठुलो हाम्रो एउटा सौभाग्य पनि हो। यसरी अहिले भ्याक्सिनको अहिले जुन प्रकारले अहिले कमी भइरहेछ, मान्छेमा पुगेको छैन, साधारण मान्छेहरू पनि पुगेको छैन र यसरी पत्रकारलाई अलिकति प्राथमिकता दिँदा चाहिँ हाम्रो पक्षमा पनि एक प्रकार एउटा जोस, एक प्रकारको एउटा खुसी लागिरहेको छ यसरी भ्याक्सिन लगाउनु पाउँदै। र भ्याक्सिनलाई चाहिँ पक्कै पनि हाम्रो मेन्टली हामी अलिकति साइकोलोजिकली हामी अलिकति स्ट्रङ पनि हुन्छौँ होला भ्याक्सिन लगाएपछि यो बिमारदेखि, र अलिकति हामी फिल्डमा निक्लेर अझै काम गर्ने हामीलाई अलिकति जोस, अलिकति एनर्जी आउँछ जस्तो लाग्छ मलाई चाहिँ।
र यसरी नै हाम्रो विभिन्न च्यानलको पत्रकार महोदयहरू यहाँ हुनुहुन्छ र हामीले अहिले नमस्ते गोरुबथानबाट श्रीमान महेश्वर प्रधानलाई हामीले यहाँ बोलाइरहेका छौँ र दुईवटा शब्द उहाँले पनि आजको।
नमस्कार। विशेष गरेर जुन चाहिँ आज यो हामीलाई एउटा गभर्मेन्ट अफ वेस्ट बेङ्गालले जुन चाहिँ एउटा मौका प्रदान गर्नुभएको छ, will very thanksful to the Government of West Bengal. त्यसको साथसाथमा हामी हेल्थ डिपार्टमेन्ट अफ गोरुबथान उहाँहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। यसै गरिकन प्रेस क्लब अफ कालिम्पोङलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ अनि विशेष आभार व्यक्त गर्न चाहन्छौँ हामी रुद्र कार्की दाजुसँग। र जुन चाहिँ अब यो एउटा हामीलाई पनि एउटा उसको निम्ति यो सङ्क्रमणबाट बाँच्नको निम्ति, यो महामारीबाट बाँच्नको निम्ति यो जुन चाहिँ एउटा अवसर प्रदान गर्नुभएको छ, हामी सबैलाई धन्यवाद दिन चाहन्छौँ। र आज हामी सम्पूर्ण गोरुबथान खण्डकै सम्पूर्ण पत्रकारहरू भेला भएका छौँ। त्यस कारणले गर्दा मेरा सम्पूर्ण पत्रकार मित्रहरूलाई पनि म आजको यस शुभ क्षणको निम्ति शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हुन्छ, तपाईँलाई धन्यवाद। र यहाँ हामी माझ हामीले च्यानलको पक्षबाट गोरुबथान च्यानलबाट, डाउनहिल च्यानलबाट हामीले पत्रकारहरू सबै पत्रकारलाई सोधिरहेका छौँ र आज हामीसँग गोरुबथान वेबका संस्थापक साथै गोरुबथान हिमालय दर्पण गोरुबथान ब्युरो चिफलाई पनि हामी दुईवटा शब्द यहाँ सोध्न गइरहेका छौँ। र विशेष गरी आज अब हामीले जुन भ्याक्सिनेसन कार्यक्रम भइरहेको छ हामीमा र तपाईँबाट पनि दुई शब्द हामी सुन्न चाहन्छौँ।
विशेष गरी अहिले वैश्विक जुन चाहिँ महामारी यो कोरोना छ होइन, कोरोनाको कारणले गर्दा अहिले यो विश्व हाम्रो देश पनि अब त्यस्तै त्यही अवस्थामा जुझिरहेको छ। यस्तो अवस्थामा सर्वप्रथम त हामी पत्रकारहरूले पनि क्षेत्रीय होस् या राष्ट्रिय जति पनि पत्रकारहरू छ उनीहरूले आफ्नो तर्फबाट, उनीहरूले आफ्नो पक्षबाट आफ्नो पेसागत पेसाको निम्ति कार्य गरिरहेको छ, फ्रन्टमा आएर कार्य गरिरहेको छ। र यस्तो अवस्थामा हामीलाई पनि भर्खर केही दिन अगाडि बङ्गालको मुख्यमन्त्री सुश्री ममता बन्दोपाध्यायले पत्रकारहरूलाई पनि फ्रन्टलाइन वरियर भनेर जुन चाहिँ घोषणा गर्नुभयो, त्यसको लागि पनि हामी उहाँप्रति आभारी छौँ। र जुन चाहिँ आज उहाँ यसै अन्तर्गत नै हाम्रो पत्रकार जति पनि पत्रकारहरूलाई विभिन्न जिल्ला होस्, महकुमा होस्, खण्ड होस्, यहाँको पत्रकारहरूलाई खोप लगाउने कार्य भइरहेको छ र यसै अन्तर्गत हाम्रो गोरुबथानमा आज भइरहेको छ। यसको लागि म प्रेस क्लबको, गोरुबथान प्रेस क्लबको सचिवको हैसियतले अनि एउटा पत्रकारको हैसियतले यसको निम्ति राज्यको मुख्यमन्त्री, जिल्ला शासक, जिल्ला महकुमा, जिल्ला सूचना एवं सांस्कृतिक अधिकारी लगायत हाम्रा बिएमएच, गोरुबथान खण्डका बिएमएच, बिडिओ लगायत सम्पूर्ण जति पनि स्टाफहरू छ, नर्सिङ स्टाफहरू छ, उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
र हामी के भन्न चाहन्छौँ भन्दाखेरि अहिलेको जुन वैश्विक महामारी संसारभरि नै भइरहेको छ र विशेष गरी यो कोभिडको विषयमा म तपाईँहरूलाई दुईवटा कुरो भन्न गइरहेको छु। र के हो भन्दाखेरि अहिलेको समयमा हामीले जुन कोरोना भाइरस भनेर हामी जुन प्रकारको एक प्रकारको डर हाम्रो बिचमा छ र जति पनि हाम्रो च्यानल हेरेर बसिरहनु भएको छ उहाँहरू सबैलाई हामी के निवेदन गर्छौँ भन्दाखेरि तपाईँहरू नडराउनुहोस्। सबभन्दा ठुलो कुरो मान्छेको आत्मबल हो, आत्मबल बलियो बनाउनुहोस्। अनि जुन हामी भ्याक्सिनेसन गर्दैछौँ, भ्याक्सिनबाट केही हुन्छ होला भन्ने हामीलाई जुन प्रकारको डर हुन्छ, यो डरहरू हामीले मनबाट निकालेर हामी राम्रो प्रकारले एउटा शरीरको एनर्जी, इम्युन सिस्टमलाई बचाएर राख्ने एउटा आत्मबल बलियो बनाउन सक्यौँ भने हामी यो भाइरसबाट डर पनि राख्न सक्दैनौँ र हामी बाँच्नु पनि सक्छौँ भन्दै र हामी नमस्ते गोरुबथान च्यानलका संस्थापक श्रीमान हाम्रो प्रेस क्लबकै गोरुबथान प्रेस क्लब साथै हाम्रो दाजु योगेश राई बाछनालाई पनि हामी यो आजको जुन एउटा कार्य भइरहेको छ यसमा हामी दुई शब्द राखिदिनुहुन्छ।
नमस्कार, विशेष सम्पूर्ण च्यानल हेरिरहनुभएका महानुभावहरूलाई आज हामी यो गोरुबथान बिपिएचसीमा कोभिड-19 जुन एउटा भाइरस छ है, यो कोरोना भाइरसको विषय लिएर हामी आइपुगेको थियौँ र आज हामीलाई सरकारको माध्यमद्वारा एउटा जति पनि गोरुबथानका पत्रकारहरूलाई आज यहाँ पहिलो भ्याक्सिन लगाउने यहाँ कार्यक्रम भइरहेको छ र यो भ्याक्सिन लगाउनुको निम्ति कोही पनि नडराइदिने मेरो अन्तर्हृदयबाट म हजुरहरूलाई अनुरोध गर्न चाहन्छु। र विशेष यो भ्याक्सिन सकेपछि केही समयपछि हामी सम्पूर्ण यहाँ प्रेसका मेरा साथीभाइहरू हुनुहुन्छ, उहाँहरूसँग सङ्गठित भई हामी एउटै छाता मुनि बसेर कार्यक्रम गर्ने पनि हामीले एउटा तय गरिसकेको छौँ। र जति पनि तपाईँहरूलाई एउटा यो भ्याक्सिन लगाउँदा डर भइरहेको छ भने तपाईँहरू नडराउनुहोस्, किनभने योभन्दा अगाडि पनि धेरै वर्ष अगाडि पोलियोको एउटा भ्याक्सिन आएको थियो, त्यसमा पनि मान्छेहरू त्राही त्राही भएका थिए र धेरैले ज्यान पनि गुमाएको थियो। तर पछि गएर त्यो पोलियोको भ्याक्सिन लगाएपछि मृत्युदर घटेर गएको तपाईँहरूले इतिहासै थाहा छ, एउटा जानकारी तपाईँहरूले न्युज मार्फत हेरिराख्नु भएको छ र त्यसको डाटा पनि तपाईँले हेर्नुहुन्छ, किनभने तपाईँहरू सबै नै पढेकाहरू हुनुहुन्छ, तपाईँहरू क्वालिफाइड हुनुहुन्छ, तपाईँहरूले यो भ्याक्सिनबाट नडराइदिने म अनुरोध गर्न चाहन्छु।
धन्यवाद तपाईँलाई। र विशेष गरी हामी निवेदन गर्छौँ र हामी बार बार हाम्रो च्यानलको पक्षबाट सुरक्षित बस्नुहोस्, सुरक्षित रहनुहोस्। अनि मेन कुरो चाहिँ के हो भन्दाखेरि हाम्रो समाजलाई यदि हामी अलिकति सतर्क अपनाउन सक्यौँ भने हामी सुरक्षित हुन सक्छौँ र विशेष गरी सुरक्षित बस्नुहोस्, मास्क लाउनुहोस्। अनि हामी आज प्रेस क्लबको पक्षबाट, गोरुबथान प्रेस क्लबको पक्षबाट हामीले आज भ्याक्सिनेसन भइरहेको छ र यसरी नै हाम्रो मिसन हिल गोरुबथान च्यानलका संस्थापक डिबी दाजुलाई हामी यहाँ हाम्रो च्यानलको अगाडि हामी निम्ताइरहेका छौँ र तपाईँको के छ सन्देश?
नमस्कार, मिसन हिल गोरुबथान न्युजको च्यानलको तर्फबाट सम्पूर्ण यतिन्जेल सोसियल मिडिया गोरुबथानबाट हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्द स्वागत जनाउँदछु। र आज गोरुबथान बिपिएचले पत्रकारहरूलाई जुन चाहिँ भ्याक्सिनेसन कार्य गरिरहनु भएको छ त्यो अति नै सराहनीय कार्य हो, किनभने पत्रकारहरू विभिन्न स्थानमा गएर आफ्नो पत्रकारिताको धर्म निभाइरहेको छन्, त्यो सर्वविदितै कुरो। र यो पत्रकारहरूलाई आज जुन चाहिँ कोभिड भ्याक्सिन गरिँदैछ यसको सबैभन्दा श्रेय कालिम्पोङ प्रेस क्लबका मूल सचिव रुद्र कार्कीलाई म धन्यवाद दिन गइरहेको छु। र यो आज जुन चाहिँ हामीले अलिक कोभिडको भ्याक्सिन लगाइरहेका छौँ र सायद यो भोलिको दिनमा सम्पूर्ण जनताहरूको मन आइपुग्छ र सम्पूर्ण जनताहरूले पनि नडराइकन यो भ्याक्सिन लगाइदिने म अनुरोध गर्दछु।
हुन्छ, धन्यवाद। र विशेष गरी हामी भन्ने गर्छौँ र अहिलेको समयमा जुन एउटा वैश्विक महामारी भइरहेको छ, संसारभरि नै भइरहेको छ र हाम्रो गोरुबथान क्षेत्रको जति पनि गाउँघरमा हाम्रो च्यानललाई हेरेर बसिरहनु भएको छ उहाँहरूलाई म के निवेदन गर्छु भन्दाखेरि आफू सुरक्षित बस्नुहोस् एक नम्बर कुरो, सरसफाइमा अलिकति ध्यान दिनुहोस् अर्को नम्बर कुरो, र हामीले अलिकति दूरी त पालन गर्नैपर्छ, 6 मिटरको दूरी पालन गर्नुपर्नेछ। साथै आफै सतर्कता भएर र आफ्नो आत्मबललाई चाहिँ तपाईँहरूले सही प्रकारले राख्नुभयो भने हामी यो महामारीबाट सजिलै हामी परास्त हुन सक्छौँ र भोलिको दिनमा हामीले यो मास्क खोलेर हामी गाउँ सहर बजारमा हामी खुल्ला रूपले डुल्न सक्छौँ भन्दै र गोरुबथान च्यानलको पक्षबाट क्यामेराम्यान हाम्रो सुमितलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ।
हजुर, हामीले एक्चुली जब हामीले भ्याक्सिनेसन लाउँछौँ, हामीले चाहिँ के अब्जर्भ गर्यो भन्दा चाहिँ सबैजना मानिसहरू के हुन्छ, they are care free हुन्छ कि अब हामीले फर्स्ट डोज लगायौँ, सो अब it's not necessary म कोरोनाको अगेन्स्टमा प्रोटेक्सन म प्रोटेक्ट भएँ भनेर होइन। तर it's not that. म चाहिँ यो जानकारी दिनु चाहन्छु कि तपाईँहरूले फर्स्ट डोज लगाउनु भएको बादमा चाहिँ तपाईँहरूले जब सेकेन्ड डोज लाउनु भएको हुन्छ, सेकेन्ड डोज लगाएको आफ्टर 14 डेज बादमा मात्रै तपाईँहरूको शरीरले चाहिँ त्यो कोरोना भाइरसको अगेन्स्टमा के भन्छ के अरे एन्टिबडी डेभलप गर्नु थाल्छ। सो इम्युन हुनु थाल्नुहुन्छ तपाईँहरू। तर सेकेन्ड डोज रिसिभ गरेको 14 डेज बादमा मात्रै, तबसम्म चाहिँ तपाईँहरूले चाहिँ के गर्नै पर्छ, हामीले कोभिड रिलेटेड जुन चाहिँ हाम्रो बिहेभियर, कोही कोभिड एप्रोप्रिएट बिहेभियर भन्छौँ हामी, मास्क लाउनु, ह्यान्ड हाइजिन मेन्टेन गर्नु, सोसियल डिस्टेन्सिङ मेन्टेन गर्नु, त्यो हामीले गरि नै रहनुपर्छ। मतलब एन्टायर लाइफभरि हामीले गरि नै रहनुपर्छ। तर जबसम्म हामीले सेकेन्ड डोज लगाएको 14 डेज कम्प्लिट हुँदैन तबसम्म चाहिँ झन् एकदमै म्यान्डेटरीली नै गर्नैपर्छ। यो चाहिँ म सन्देश दिन्छु।
र अर्को कुरो जुन भ्याक्सिन लगाइएको छ र भ्याक्सिन लगाएकोहरूलाई कस्तो कुरोहरू के के कुरोहरू चाहिँ नखानुपर्ने र के के कुरो खाँदा चाहिँ एकदम राम्रो हुन्छ, त्यो केही छ?
त्यो त्यस्तो त खानापिनाको विषयमा चाहिँ केही पनि छैन, तर त्यो टु बी अब इन the safer side तपाईँहरूले चाहिँ के गर्नुपर्छ भने भ्याक्सिनेसन डेको दिन चाहिँ you should avoid alcohol. Alcohol चाहिँ खानु हुँदैन। अन्त on the day of vaccination जुन चाहिँ दिन लगाउनुहुन्छ त्यो दिन पनि तपाईँहरूले चाहिँ खानु हुँदैन। अदरवाइज तपाईँहरूले खानाहरू त त्यस्तो साह्रो उयो छैन, बार्नुहरू त पर्दैन। हुन्छ।
हुन्छ।